Yo guys, what's up? Welcome back to another reaction. So आज चाहिँ we are going to react to OG Talks होइन, नयाँ भिडियो आएको छ Bhiten and his relationship with police भनेर। सो अब we all know भिटेनको धेरै नै उयो भएको छ भनेर होइन, पुलिसहरूसँग अलिकति लफडै भएर आउँछ रिसेन्ट डेजमा पनि। अस्ति नै पनि उसले फेरि के स्टेजमा पोक गरेको थियो पुलिसहरूलाई भन्ने कुरा होइन। डेफिनेटली एक हिसाबले वान अफ those artist जसलाई पुलिस ब्रुटालिटी नेपालमा अलिकति फेस गर्नु परेको छ होइन, अलिक नराम्रो वेमै गर्नु परेको छ। दो गल्ती केही पनि होइन, आर्टिस्टले आफ्नो आर्ट गरेकोमा पुलिस ब्रुटालिटी फेस गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन होइन। आफ्नो साइडबाट भने अब आजकल त त्यो लाइक फ्रिडम अफ स्पिच चाहिँ छ भनेर भनिदिएको छ, तर कहाँ छ थाहा नै छैन। सो या त्यो कुरामा धेरै नै फेस गर्नु परेको हो बिचराले। होइन, I understand उसको एङ्गर पनि। अस्ति वज्रहरूसँग बसेर हो क्या अरे, we are talking about this, हामी पनि कुरा होला त्यस्तै कुरा बारेमा, but what Bhiten had to go through होइन, त्यो लिजिट कसैले पनि गएको छैन। Even as a famous star होइन, त्यति क्यालिबरको आर्टिस्टहरूमा होइन खासै गल्ती नै बिना, मेजर गल्ती नै केही नै नगरिकन पनि ब्याकल्यास धेरै फेस गर्नु परेको आर्टिस्ट चाहिँ I think भिटेन नै हो। Anyway, let's get to the reaction part.
Bhiten and police यिनीहरू खोलाको दुई किनार जस्तै हो अनि बगिरहेको पानी चाहिँ कन्ट्रोभर्सी र यो पानी कहिले यता र कहिले उता छचल्किरहेको हुन्छ र यो पानी सजिलै सुक्ला जस्तो चाहिँ देखिन्न।
र मेरो जोनमा आएर कुर्सीमा पुलिसहरू कुर्सीमा बसेको मलाई मन परेन।
कसरी भिटेनले फेम पाउनुभन्दा पहिलेबाट नै पुलिस विरुद्ध
मैले तर भिडियो चाहिँ हेरेको थिइनँ, भने चाहिँ थाहा थियो, तर यसरी भनेको चाहिँ थाहा थिएन।
लेख्दै आइरहेको थिए।
रातको बेला परे कप्सको फेला भन्यो गजडी खाते त कस्तो केटा।
र पुलिसले ऱ्यापरलाई हेर्ने नजर, भिटेनलाई स्टेजमै रोक्नु,
अनि यहाँ आएर मलाई यो नगर त्यो नगर भन्ने माथिबाट।
घरमै आएर अरेस्ट गर्नु,
मलाई समाते होइन, सिधै घरभित्र पस्ने खालको बेहोराहरू देखाइरहेको थियो क्या। पुलिस होस् कि जोसुकै होस् क्या, होइन राजै आए पनि पस्न पाउँदैन क्या।
जेलमै धेरै दिन अड्काउन खोज्नु, जेलमा पिट्नु र बारम्बार गीत हटाउनु।
बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या, हप्ता 10 दिनलाई।
र अर्कोतर्फ भिटेनको पुलिसप्रतिको रिस गीतमा देखाउनु, पुलिसको गाडी भिडियोमा पड्काउनु र छातीमै पुलिस विरुद्ध ट्याटु खोप्नु, फ्रस्ट्रेट भएर लाइभमा या स्टेजमै कराउनु र कति बेला स्टेजबाट पुलिसलाई ह्युमिलेट गर्नु।
तर आफ्नो ड्युटीमा पनि चाहिँ यसरी चेयरमा कसरी चेयरमा बसिरहेछ भने चाहिँ कोक्रेर दिने यहाँ पुलिसहरूलाई।
यस्तो भिटेन र पुलिसको चर्काचर्की पहिलेदेखि चलिआएको छ। हो, आज यही बारे डिटेल्समा कुरा गर्दैछौँ, relationship between Bhiten and police.
हात त्यसले हान्न त हाने हो मलाई, एक हाने हो, त्यसको थपडा मलाई अझै याद छ होइन, अझै याद छ क्या त्यसको थपडा।
भिटेनले चाहिँ पुलिसले गर्ने मिसट्रिटमेन्ट बच्चेदेखि नै देख्दै आएको हुन्छन् र आफू र आफ्नो साथीहरूलाई हेप्ने, ड्रेस हेरेर जज गर्ने, बिना कारण
यो एउटा कुरा चाहिँ लास्टै धेरै नै धेरैजनाले फेस गरेको छ, लाइक स्पेसली झन् हिपहप रक यो जनरको फ्यान्स र मान्छेहरूले क्या हुन्छ नि, दुइटैलाई अलिकति आउटल मानिएको यो म्युजिक के भन्छ म्युजिक जनर हो होइन, रकलाई पनि हिपहपलाई पनि। लामो कपाल भएको केटाहरू हुन्छ नि, अब गिटार बोकेर हिँडेको छ, यताउति गरेको छ, देख्यो भने पनि रोकेर हुन्छ नि तिनीहरूको ब्यागमा के छ चेक गर्ने, थमेलमा धेरै देखेको छ होइन। लाइक हिपहप ड्रेस लाएर अलिकति हिपहप ड्रेस पहिला पहिला भनौँ न ब्यागी, हाम्रो एजमा त ब्यागी धेरै लाइन्थ्यो। अब ब्यागी लाउने केटाहरूले देख्यो कि केटाहरूलाई देख्यो कि लाइक चेक गर्न आउने, पकेट छाम्न आउने होइन, त्यो एक हिसाबले हरासमेन्टै हो। लाइक चेकिङै त्यो केही नै नगरिकन आफ्नो बाटो हिँड्दाखेरि you can't stop any one अनि त्यसपछि चेक गर्नु होइन, त्यो त गर्न मिल्दैन नि त। बट या भएको छ।
थर्काउने यस्तो कुराहरू उनी ऱ्यापमा नआउँदै भोगेका हुन्छन्। हो, यो सबै एक्सपिरियन्स चाहिँ उनी ऱ्याप गर्न लागेपछि आफ्नो गीत मार्फत बोल्न थाल्छन्। पुलिसप्रति भिटेनको पहिलो काउन्टर हुन्छ चुरोट गीतबाट, जुन गीतमा भिटेनले पुलिसलाई चुरोटेर पुलिसको ब्रुटालिटीको बारेमा कुरा गर्छन्
पुलिस पनि चुरोटे रातको बेला परे कप्सको फेला भन्यो गजडी खाते त कस्तो केटा। होइन होइन सर, म त चुरोट खान आएको,
र पुलिसलाई डन्ठे पनि भनेको हुन्छन्।
तिर जान लाको भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा।
र यो डन्ठे होड चाहिँ पुलिसले एकदम ट्रिगर गर्ने होड हो र त्यो बेलामा यो गीत एकदम भाइरल पनि भएको थियो।
तर डन्ठे वर्ड त लास्टै इन अ वे भनौँ न, हुकै वेमा युज गरेको त सरकारले हो। I don't know if सरकार उसमा परेको छ कि छैन त्यस्तो ब्याकल्यासमा, बट
र सबैको मुखमा झुन्डेको थियो र त्यही बेलाबाट पुलिसको आँखामा भिटेन परेको पनि हुनसक्छ। र त्यसपछि उनको इमोसनल गीत हालखबर आउँछ, जसमा उनी कसरी गलत बाटोमा गएर आफ्नो रिग्रेटबारे कुरा गरेको थिए र जुन गीतमा भिटेनले पुलिसको ब्रुटालिटीको बारेमा कुरा गर्छन् र फेरि पनि भिटेनले पुलिसलाई डन्ठे भनेर मेन्सन गर्छन्।
डन्ठेसँगै जङ्गिन्छु अनि समाउँछ मलाई च्याप्छु गर्दै खान्छु मैले फ्याच फुच मलाई घिसार्दै चौकीमा लगेर हान्छ टक्कै टाउकोमा ड्याम।
र त्यसपछि भिटेन र मना श्रेष्ठ दाईले मापसे भन्ने गीत ड्रप गर्छन्, जसमा भिटेन ट्राफिक पुलिस हुन्छन् र मना दाई चाहिँ मापसेमा परेको हुनुहुन्छ।
हिजो राति 12 बजे मापसेमा परे म।
र मापसेमा पर्दा ट्राफिक पुलिसले कसरी ट्रिट गर्छन् र उसको इन्टेन्सनहरू यो गीतमा पोर्ट्रे गर्न खोज्छन्।
निकाल तेरो पर्स मलाई एक तेरो औडी हामीसँग तर्सी।
र त्यसको केही समयपछि भिटेनको कथा भन्ने गीत आउँछ, जसमा उनी जेलभित्र थिए र आफ्नो लाइफको सबै अप्स एन्ड डाउनको कुरा गरिरहेको थिए र जेलमा हुँदा पुलिसले देखाउने नेचरलाई पनि यो भिडियोमा देखाएको थिए।
दिनहरू जबरजस्ती काट्दै थिएँ मैले फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेको छु त्यही माथि लात खाए जहिले।
तर यहाँसम्म आउँदा भिटेनलाई त्यस्तो पुलिसले उसको म्युजिकले गर्दा मात्र के पनिस गर्ने जस्तो चाहिँ गरेको थिएन। योभन्दा अघि पनि भिटेनले पुलिसको मिसबिहेभ सहेर आएको त हुन्छन्, तर त्यो पर्सनल नभई अरू कुराको लागि हुन्छ। र त्यसपछि भिटेनको यस्तै त हो नि ब्रो भन्ने गीत ड्रप हुन्छ र त्यसपछि
This was the turning point.
कहानीमा नयाँ मोड आउँछ। भिडियो ड्रप भएको केही महिनापछि पुलिस भिटेनकै घर आएर सानो सोधपुछको लागि भनेर भिटेनले अरेस्ट गरेर लग्छन् र भ्यानभित्र छिरेपछि उनले हातपात गर्छन्।
घरमा सर आयो होइन, अनि को हो तपाईँहरू भनेर भने सिधै किन होइन, म कटुै नलाइकन बसिरहेको छु कि जे पनि हुन्छ नि त्यहाँ घरभित्र पर्सनल, त्यो गेटबाट छिर्न त्यो राजै आयो पनि पस्न पाउँदैन क्या मेरो घरमा, मेरो होस् कि तपाईँको घरमा क्या, मै पनि पस्न पाउँदिनँ कि सिधै क्या, कोही
हुन्छ हुन्छ, आफ्नो अझै हुन्छ।
कुनै रिजन बिना पस्न पाइएन,
कोही पस्नै पाउँदैन, रिजनै भयो भने पस्न पाउँदैन क्या त्यहाँ, जबसम्म चाहिँ मैले नआइज आइज भन्दिनँ। किन एक्कासी यस्तो यस्तो भन्दाखेरि म पुलिस हो जाउँ भनेर भने, ठिक छ जाउँ न त भनेर जुत्ता सुत्ता लाएर होइन चिलमै गएँ म। जाने बेला गाडीभित्र चाहिँ अलिकति त्यसको अलि पारा चाहिँ मलाई ठिक लागेन,
हात पनि लगायो भन्ने सुनेको थियो, is that true?
हात त्यसले हान्न त हाने हो मलाई, एक हाने हो, त्यसको थोपडा मलाई अझै याद छ होइन, अझै याद छ क्या त्यसको थोपडा होइन। त्यसलाई म हान्नु त त्यो हान्ने कुरा त भएन होइन, म कसैलाई हान्ने भन्ने त्यो सोचेकै छैन होइन, तर त्यसको थोपडा चाहिँ मलाई राम्रोसँग याद छ। त्यसले कुन बेला मेरो थोपडा अगाडि त्यसले मलाई भेट्यो नि त्यो हच्किन्छ,
अनि चौकीमा उसको भिडियो जबरजस्ती डिलिट गर्न लगाउँछन् र भिडियो डिलिट गर्नुको कारण हुन्छ उसको गीतमा भएको भल्ग्यारिटी र डन्ठेहरूलाई एफ साइन भनेर भनेका हुन्छन्।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्त।
अनि अर्को कारण हुन्छ भिटेनले पुलिसको ड्रेसमा गाँजा केलाइरहेको जस्तो फोटो अपलोड गरेको हुन्छन् र यी दुई कारणले गर्दा पुलिसले भिडियो डिलिट गर्न लगाउँछन्।
खालि त्यही लाइनको कारणले गर्दा तपाईँलाई पक्रेको हो कि अरू केही रिजन थियो
त्योहरू हो लिरिक्सहरूमा हल्का होइन। अनि त्यसपछि अनि एउटा फोटो थियो क्या मेरो त्यो
पुलिसको ड्रेसमा?
ट्रेमा चुरोटको सुर्ती मैले यस्तो त्यो चलाइरहेको थिएँ भन्न खोजेको सेन्स चाहिँ त्यसले दिएको छ।
र त्यो टाइममा त्यो भिडियोले एकदम राम्रो पर्फर्म गरिरहेको हुन्छ, तर भिटेनले चाहेर या नचाहेर डिलिट गर्न बाध्य हुन्छन्। र यसरी उनको पुलिससँग पहिलोचोटि इन्काउन्टर भएको हुन्छ र भिटेनले फोन युज गर्न पाएको टाइम युटिलाइज गरेर हेल्प मी भनेर सुटुक्क आफ्नो इन्स्टामा स्टोरी राख्छन् र त्यसपछि उसले राम्रो हेल्प पाउँछन् र त्यसको अर्को दिन साँझ उनी चौकीदेखि छुट्छन्। र भिटेन अरेस्ट भएको केही दिन अघि दुर्गेश थापा पनि सेम केसमा जेल परेको हुन्छन् र यसरी देख्न सकिन्छ कि पुलिसको आँखा हरेक प्रकारको आर्टिस्टमा हुन्छ। र त्यसको 2 महिनापछि
अब के भन्ने, आर्टिस्टमा त हुन्छ, किनभने सजिलो हुन्छ। अब क्यामेरा अगाडि आउने आर्टिस्ट हो। अब यो चोर, डकैत, रेपिस्ट यिनीहरू त अब क्यामेरा अगाडि आउँदैनन्। त्यो
भिटेनको भक्तपुरमा कन्सर्ट हुन्छ, जहाँ सोचेको भन्दा बढी क्राउड आएको भएर अर्गनाइजरलाई पनि म्यानेज गर्न गाह्रो हुन्छ र
आयोजकले नसोचेको चाहिँ दर्शकहरू चाहिँ उहाँ चाहिँ भिटेनको फ्यानहरू चाहिँ आउनु भएको छ।
पुलिसले पनि क्राउड कन्ट्रोल गर्न नसकेको भएर यो सो क्यान्सल गर्न भन्छन्। र भिटेनलाई यो कुरा मन पर्दैन र आफ्नो आक्रोश स्टेजमै पोख्छन्।
मलाई नेपाली सरकार मन पर्दैन, म हेट गर्छु। के भएर म ढुक्क रमाइरहेको थिएँ नि, म रमाइरहेको थिएँ नि गाइस, म रमाइरहेको थिएँ नि। अनि यहाँ आएर मलाई यो नगर त्यो नगर भन्ने माथिबाट, कहाँ माथि म यतै बसिरहेको छु, कसले भन्यो माथि लानु, माथि केही छैन। मैले भने त हो, मैले गल्ती गरेँ हो, गल्ती गरेको ठाउँमा मैले गल्ती गरेँ हो भने म हो भन्छु। राम्रो काम के हो मलाई पनि थाहा छ।
र भिटेनलाई रोक्ने कुरा चाहिँ गभर्मेन्टले पर्सनली लिगेको जस्तो पनि देखिन्छ। र त्यति बेलाको मन्त्री गोकुल बास्कोटाले यस्तो पनि भनेका थिए।
के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी, आमा, भाइ, बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ।
यो त कस्तो ट्रिगर गर्ने कुरा थाहा छ। लोकदोरी चाहिँ सुन्न सकिन्छ त कतिवटा होइन, के अरे उयसको what's her name Jyoti Magar, yes Jyoti मगरको गीत सुन्न सकिन्छ होइन। पिसाब लाग्यो कि के के लाग्यो कि के के छ क्यारे गीतहरू पनि होइन, जुन चाहिँ अब दोहोरीमा पनि त धेरै नै व्यङ्ग्य हानेर हुन्छ, तिनीहरू सुन्न सकिन्छ? सकिन्न नि। त्यो कुरा बच्चाहरूले रियल मिनिङ बुझ्यो भने त कहाँ, बट ठिक छ,
कतै अनुहार लाजले रातो पिरो हुन्छ कि,
हुँदैन
कतै मुख थुन्नुपर्ने जस्तो वा हात यस्तो गर्नुपर्ने जस्तो हुन्छ कि? त्यसो भने हामी केलाई प्रोत्साहित गर्छौँ?
भए पनि गर्ने।
कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ, त्यस्तो कुरालाई छुट दिन सकिन्न। अराजकता होइन, अनुशासन पनि चाहिएको हो।
र यसको रेस्पोन्समा भिटेनले सबजनाको छुट्टी अडियन्स हुन्छ र सब म्युजिक सबैसँग बसेर सुन्न पनि सकिँदैन भन्छन्।
अक्वर्ड छ भनेर अक्वर्ड भएर बस्नुभन्दा मतलब नगरिकन नसुनिदिनुमा बेस्ट छ जस्तो लाग्छ मलाई त्यो। तर फोर्स गरी गरी अगाडि आमाको अगाडि मुख रातो पारेर मुख छोप्दै त्यो गीत चाहिँ नसुन कसैले पनि, त्यसरी त्यही हो भन्छु म। ए अफेन्सिभ भयो होला, भयो भने म सरी पनि भनिदिन्छु, माफी पनि मागिदिन्छु म यहीँ अगाडि होइन होला। तर म्युजिक हेरेर हुन्छ क्या, म्युजिक पनि कस्तो खालको छ भनेर क्या। अब भजन सुन्दा त मुख छोप्नु परेन होइन, अब होइन राष्ट्रिय गान पनि गाउन सक्छौँ हामी परिवार बसेर होइन, ऱ्याप हान्नै पर्छ भनेर मैले भनेको पनि छुइनँ क्या आमाको अगाडि।
र यसको केही महिनापछि भिटेनको सुपरस्टार भन्ने एल्बम आउँछ, जसको कभर आर्टमा उनको हातमा हथकडी हुन्छ र त्यसले के इन्डिकेट गरेको हुन्छ भने एउटा सुपरस्टार बन्ने सपना बोकेको मान्छेको हातमा हथकडी छ र पछाडि सब दुनियाँ जलिरहेको छ।
नाम चाहिँ अब सुपरस्टार भनेको छ, अब यो चाहिँ मेरो ड्रिम, सबको ड्रिम हो होइन, सुपरस्टार हुन खोला मलाई लाग्दैन होइन दाइ। त्यो ड्रिम चाहिँ ड्रिम बोकेको मान्छेको हातमा यो लागिरहेछ, ड्रिममा यो छ भन्ने खालको एउटा मेसेज।
र त्यसको केही समयपछि भिटेनको पारा भन्ने गीत आउँछ, जसमा उनले पुलिसलाई डाइरेक्ट रिप्लाई गर्दै ऱ्याप बनेको यही हो कस्तो मुला थाहा नभएको भनेर भन्छन्।
ऱ्याप भने मुजी यही हो, कस्तो मुजी थाहा नभएको।
र त्यही गीतमा पुरानो इन्सिडेन्टबारे कुरा पनि गरेको हुन्छन् र भन्छन् जा बोला डन्ठेलाई के हुनेवाला छैन भुत्रा पनि, कहिलेकाहीँ लगाउँछु पुलिसको वर्दी, कहिले सुध्रिने यसको मती जस्तो कुरा गर्छन्।
पार्दिन्छु नाङ्गो झर्दा बोला डन्ठेलाई केही हुनेवाला छैन भित्र पनि। कहिले काहीँ लगाउँछु पुलिसको वर्दी, कहिले सुध्रेन यो मुजीको मती।
यो देखेर पुलिस एकदम आक्रोशमा आउँछन् र सो भिडियोको स्टार्टिङमा पुलिसको गाडी पनि पड्काएको हुन्छन् र भिडियोको बिचमा पुलिसले मग गइरहेको जस्तो पनि देखाइरहेको हुन्छ। त्यसैले पुलिसले भिटेनलाई डाइरेक्ट अरेस्ट वारेन्ट जारी गर्छन् र यो कुरा भिटेनले पहिले नै थाहा पाउँछन् र आफू अरेस्ट नहौँ भन्दै म्युजिक भिडियोले कतिपय निकायप्रति ठेस पुग्न गएको भन्ने गुनासो आएकोले त्यो भिडियोलाई प्राइभेट गरिएको छ र त्यसबाट भएको असुविधा तथा चोटप्रति क्षमायाचना गर्दछौँ भनेर हाइकोर्टमा निवेदन दिन्छन् र हाइकोर्टले
अब के अरे त्यसो भए त के भन्छ, युएसमा त मुभिजहरू पनि ननिकाले हुने हो होइन। अब like black life matters related यति धेरै मुभिजहरू निस्किन्छ, सङ्ग्स यति छ होइन। अब के अरे this is America, खासमा दुइटा नाम छ है, म कस्तो नाम कन्फ्युज हुन्छ, Donald Glover, Donald something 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 या जस त्यहाँ पनि त्यतिकै पुलिस ब्रुटालिटी बारेमा बोलेको छ। के भन्छ द बेबीले रकस्टारमा छ होइन, नयाँ सङ्ग्सहरूमा पनि भनौँ न कति धेरैजनाले पुलिस ब्रुटालिटी रिलेटेड कति धेरै कुराहरू राखेको छ नि। That means अब हरेक आर्टिस्टसँग मात्रै हिँड्नुपर्ने हो युएसमा पनि या फिर एनी कन्ट्रीमा। अब त्यो लागेको कुरा भने
असुविधा तथा चोटप्रति क्षमायाचना गर्दछौँ भनेर हाइकोर्टमा निवेदन दिन्छन् र हाइकोर्टले पनि भिटेनको फेभरमा फैसला सुनाउँछ र भिटेनले अरेस्ट नगर्न भनेर अर्डर दिन्छ। अनि त्यसपछि भिटेनले एकदम स्याभेज रिप्लाई लिएर आउँछन्। भिटेनले सेन्सर्ड भन्ने गीत ड्रप गर्छन् अनि गीत पुरै खाली नै हुन्छ, एज the title says पुरै सेन्सर नै हुन्छ। अनि पारामा घर छोडेर सहर पसेर छाडा भएको भन्छन् अनि यसमा सहर छोडेर घर पसेर म सोझो भएको भनेर भन्छन्।
यस्तै छ पारा मेरो ख्याल गर्छु आमा बाको। सर छोडेर घर पसेर म सोझो भएको। गाउँदैछु गाना मैले होइन यहाँ ऱ्याप।
ओके, यो चाहिँ मलाई थाहा थिएन, मैले पारा चाहिँ सुनेको थिएँ, पारा सेन्सर्ड भर्जन पनि निकालिदिएँ, यो चाहिँ थाहा थिएन। ओके,
घर पसेर म सोझो भएको। गाउँदैछु गाना मैले होइन यहाँ ऱ्याप हानेको।
र र यो भिडियोमा अनि थम्बनेलमा पनि भिटेनको मुखमा पट्टी लगाएको हुन्छ, जसले के भन्न खोजेको भन्दा सरकारले भिटेनलाई बोल्न दिएको छैन र उसको मुखमा पट्टी लगाइदिएको छ र भिटेनले भन्न चाहेको कुरा उनलाई भन्न दिइरहेको छैन।
गीत भनेको यही हो, कस्तो मुला थाहा पाइदिएको।
तर भिटेनको पुलिसप्रतिको आक्रोश चाहिँ यही
Sarcasm at its best. Nice nice. मलाई यो पार्ट अफ भिटेन चाहिँ थाहा थिएन यार। नाइस।
मेटिनेवाला थिएन। त्यसपछि लगत्तै आएको उनको क्रिमिनल गीतमा पनि उनले पुलिसलाई मेन्सन गर्छन्।
रमाइलो गरिरहेको थिएँ,
र त्यसपछि गल्ली सडक भन्ने गीत आउँछ, जसमा उनले भन्छन् अपराधी सरकारले पाल्या छ, बिग्रेको समाजको दोष मेरो टाउकोमा हाल्या छ र मलाई त्यो गाढा निलो कलरको ड्रेस मन पर्दैन भनेर भन्छन्।
अपराधी सरकारले पालेको छ, भात खुवाउँदै मजाले राखेको छ, बिग्रेको समाजको दोष मेरा टाउकोमा खनाउँदै हालेको छ, के गर्न खोजेको थाहा छैन, जेल हाल्छ मलाई समातेर, के फाइदा छ र मलाई यहाँनिर बिग्रिसकेको यो समाज बिगारेर, टाउकोमा लागेको छ 10वटा केस।
यो लाइन त लास्ट ट्रु थियो होइन, अब अलरेडी बिग्रिसकेको छ समाज।
छ र मलाई यहाँनिर बिग्रिसकेको यो समाज बिगारेर, टाउकोमा लागेको छ 10वटा केस।
मलाई मन पर्दैन त्यो गाडा निलो कलरको ड्रेस।
र यो ओभरअल भिडियोभरि उनको पुलिससँगको इन्सिडेन्ट र गभर्मेन्टकै कुराले भरेको हुन्छ र भिटेन नेपालको सिस्टमप्रति पनि निराश देखिन्छन्।
हेर म जान्छु जेल, मलाई खेल्नु छैन त्यो कबाडी सरकारी राजनीतिक खेल।
र त्यसपछि कन्सर्ट रोक्ने, भिटेनले स्टेजमा कप्सबारे बोल्ने कुरा चाहिँ बारम्बार चलि नै रहन्छ। र रिसेन्टली भएको हेटौडाको कन्सर्टमा पनि ड्युटीमा भएको पुलिस बसेको देखेपछि सरलाई कोक पनि ल्याइदिए भन्ने स्टेजबाट भिटेनले भन्छन्।
तर आफ्नो ड्युटीमा पनि चाहिँ यसरी चेयरमा कसरी चेयरमा बसिरहेछ भने चाहिँ कोक्रेर दिने यहाँ पुलिसहरूलाई। तर यहाँनिर यो मेरो जोन हो, यो मेरो जोनमा आएर कुर्सीमा पुलिसहरू कुर्सीमा बसेको मलाई मन परेन। उठ्नु पर्यो, त्यहाँबाट उठ्नु, त्यहाँ लाइट बन्द, लाइट लाइट लाइट। पुलिसहरू कुर्सीमा बसेर डाको है मस्ती। आमामामामा।
र यसपछि आउने भिटेनको धेरै गीतहरूमा पुलिसबारे बोल्ने क्रम चाहिँ चलि नै रहन्छ।
प्रहरीको ल्याङ घरमा आउँछ भ्यान, जान्छु बस्छु 2-4 दिन, गर्छु लुगा जुत्ता प्याक, लुगा जुत्ता प्याक गरी जान्छु चौकी डुल्न, बोक्छु हल्का क्यास पनि। पुलिसको भ्यानभित्र खुकुरी ट्याङ्क, चौकीमा उजुरी झगडा छ सम्झेर चौकी दिन्छु म पुलिसलाई हक, त्यसपछि
तर ड्रग एडिक्ट गीतमा आएर भिटेनले डिफ्रेन्ट पिओभीदेखि कुरा गर्छन् र यो गीतबाट भन्न खोज्छन् कि उनको लाइफमा धेरै प्रब्लम्सहरू छ र सधैँभरि पुलिससँग झगडा गरेर बस्न सक्दैनन्। त्यसैले भन्छन् कि भयो मलाई पुग्यो, म सक्दिनँ यो खेलमा, त नै हिरो होस् र तेरो नै जित होस् भनेर भन्छन्।
यो चाहिँ प्रप्स दिन्छु है रिसर्च टिमलाई। अब ओजी टकमा को कोले रिसर्च गरेको छ, भिवा भाइहरू होइन, म प्रप्स दिन्छु यो कुरामा चाहिँ। लाइक इच लिरिक्सलाई यति एनालाइज, मलाई यति साह्रो हिस्ट्री पनि थाहा थिएन होइन, बिच त्यत्रो टाइम मैले यादै त्यसरी यादै गरेको थिइनँ कि यस पोक त गर्छ पुलिसलाई थाहा थियो, बट यसरी याद चाहिँ गरेको थिएन। नाइस नाइस थ्रु आउट जुन रिसर्च गराएको छ केटाहरूले, बवाल, यो चाहिँ बवाल लाग्यो मलाई। या ट्रु, अब सही हो। अस्ति के कुरा गरेको थियो हामी, भिटेन त्यो एउटा पोइन्टमा छ होइन, उसको वरिपरि उसँग बिफ गर्न कोही नै छैन क्या, बट भिटेनको बिफै डिफ्रेन्ट ठाउँमा चलिरहेको रहेछ। अनि अब अहिले आएर मलाई सेन्स आएर चाहिँ भिटेनको बिफै पुलिसहरूसँग मात्रै चलिरहेको थियो, अरू कोहीसँग छैन। हुन्छ नि, लाइक कोही बिफ भिटेनसँग बिफ गर्नै सक्दैन अहिले, लाइक हुन्छ नि ऊ एउटा जुन स्टेटसमा छ त्यो स्टेटसमा भिटेनले रिप्लाई दिन पनि it's not good भन्ने काइन्ड अफ आउँछ, बट पुलिसबाट ऱ्याप आउनु पऱ्यो भनेपछि
तर एउटा चाहिँ धेरैले ख्याल नगरेको कुरा हुन्छ, भिटेनलाई भिटेनको गीत परिवारसँग सुन्न मिलेन भन्नेहरूले के पनि ख्याल गर्नु भएको छैन भन्दा भिटेनले त्यस्तो गीतहरूमा भिटेनले 18+ र एक्सप्लिसिट कन्टेन्ट भनेर राखेको हुन्छन्। र यस्तो गर्ने भिटेन मात्र नभएर धेरै क्रिएटर, आर्टिस्ट र धेरै मुभी इन्डस्ट्रीहरूमा पनि हुन्छ।
एक्ज्याक्टली राखेको हुन्छ, सबैले हुन्छ।
युट्युबतिर भिडियोहरू हेर्ने हो भने पनि होइन, अन्डर एजहरूको त्यस्तो उनीहरूले हेर्न नपाउने त्यस्तो पारेर पनि राख्दै हुन्छ क्या हामीले। अनि अगाडि
एक्ज्याक्टली युट्युबले आफै सोध्छ सुरुमा यो किड्सहरूको लागि हो कि होइन। इफ किड्सहरूको लागि हो भने त कमेन्ट सेक्सनै अफ गराइन्छ होइन। सो एउटा छ, एउटा एज पुगिसकेको क्राइटेरियाको मान्छेहरूले मात्रै हेर्न मिल्ने भन्ने छ। सो मेन कुरा चाहिँ प्यारेन्ट्सहरूले इफ त्यस्तो फिल हुन्छ भने प्यारेन्ट्सहरूले पनि हेर्नु पऱ्यो नि त आफ्नो बच्चालाई। टिकटकमा पनि there is thing like आफैले आफ्नो बच्चाको टिकटक मोनिटर गर्न मिल्छ आफ्नै थ्रु।
होइन। फ्यामिलीले आफ्नो टिकटकबाट आफ्नो बच्चाले टिकटक मोनिटर गर्न मिल्छ, सो त्यहाँ नि you can filter that. यस्तो कुराहरू बुझेर बरु प्यारेन्ट्सहरूले आफूले कन्ट्रोल गर्ने कुरा हो कि। इन्टरनेट त छँदैछ, इन्टरनेट त त्यस्तै छ, you can't go around अनि त यो कन्टेन्ट नबना, त यो कन्टेन्ट नबना कसैलाई भन्न मिल्दैन। यो यसलाई आफ्नो बच्चाहरूलाई कसरी कहाँबाट बचाउने त्यो आफ्नो ठाउँको कुरा होइन।
नै पनि दिइरहेको हुन्छ, तर त्यो खासै त्यो भ्याल्यु दिएन कसैले पनि त्यसको।
कति धेरै 18+ मुभीहरू छ जुन चाहिँ घरमा परिवारसँग बसेर हेर्न मिल्दैन। अझ यस्तो त मुभीमा मात्र नभई
यस, नोभल सिरिज सबैमा छ।
नोभलहरूमा पनि छ। त्यसैले भिटेनको गीत परिवारसँग सुन्न मिल्दैन भन्ने स्टेटमेन्ट चाहिँ अलि इलोजिकल देखिन्छ।
या
डेन्जर त एमएनएमको गीत सुनेको होइन।
एकदम
सो अब त्यो एमएनएमको किम सुनेछ नि तैँले होइन, किम एमएनएमको गीतहरू सुनेर भिटेनको त अझ कम हो कि, त्यो केही पनि भनेको छैन उसले बिचरा।
केही नै भनेको छैन एक्चुअलमै। त्यो कम्पेरिजनहरूमा हेर्ने हो भने त
म्युजिक र मुभी सेम सेम हो क्या, खालि अब शाहरुख खानले हिरो मात्र बनेर खेलेको छैन नि त, गुन्डा बनेर पनि खेलेछ नि त। तर त्यो गुन्डा बनेर खेल्यो भन्दामा ए साह्रै यो रेपिस्ट हो, यो यस्तो हो भनेर भन्छ त मान्छेले होइन।
गुन्डै त होइन नि त। अँ,
त्यतिखेर मान्छेले त यो त कला हो, यो त आर्ट हो भनेर सम्झिन्छ नि त।
उम्,
सो म्युजिकलाई पनि त्यो वेमा हेऱ्यो भने चाहिँ भिटेनले जति नराम्रो भनोस् तिमीलाई त्यो दिमागमा छिर्दैन क्या, त्यसले के तिमीलाई फरक पर्दैन क्या।
उम्, अँ,
It's just a song, it's just entertainment, it's just उसको भावना उसले पोखिरहेको हो।
उम्, अँ।
अर्को कुरा भिटेनले बच्चाहरूलाई कस्तो इन्फ्लुएन्स गरिरहेको छ त? ल मानौ के समयको लागि भिटेन या भिटेन जस्तो अरू क्रिएटर जसको गीत या भिडियोमा मुख छाडेको हुन्छन् तिनीहरू छैनन्। अब समाजमा कसैले मुख नै छाड्न सिक्दैनन् त भिटेनको गीतले आउने पुस्तालाई गलत सिकाइरहेछ भन्ने स्टेटमेन्ट पनि त्यति साह्रो लोजिकल देखिँदैन। यही विषयमा बालेन दाले पनि यस्तो भन्नुभएको थियो।
कुनै मान्छेले 18+ कन्टेन्ट बनाउँदैछ भनेर त्यो मान्छेले युट्युबमा 18+ भनेर राखिसकेपछि मान्छेले 18+नै लगइन गरेर मात्रै हेर्न मिल्छ। भिटेनले आफ्नो गीतहरूमा 18+ त्यो क्राइटेरिया मिट गरेको हुन्छ अनि उसले 18+ माथि नै राख्छ। त्यति गरेपछि त्यो टपिक नै सकिनु पर्ने हो क्या।
त्यही हो नि,
कसैले 18+ बनाउँछ, उसले 18+ भनेर त्यहाँ राख्छ, होइन भने ओपनली राखिदिन्छ। भनेपछि त्यो त युट्युबले नै गभर्न गरेको, युट्युब भनेको वर्ल्डभरिको चिजलाई गभर्न गरेको चिजले नै हामीलाई पर्मिसन दिन्छ भनेपछि एउटा देशको गभर्मेन्टले त त्यसलाई त ओभरटेक गर्न मिल्दैन।
त्यही त
इन्टरनेटमा लाखौँ कन्टेन्ट छ, त्यसैले प्यारेन्टहरूले नै आफ्नो छोराछोरीलाई फोन दिनुभन्दा पहिले ख्याल गर्नुपर्छ।
8-10 साल का आदमी अगर मुझे देख रहा है तो उसके parents have failed, to be really honest.
Facts। आफ्नो प्यारेन्टल उयसलाई चाहिँ एक्सेप्ट नगर्ने होइन, आफूले आफ्नो बच्चालाई के हेर्न दिइरहेको छ, के देखाइरहेको छ, त्यो आफ्नो बच्चाले चाहिँ उयो नगर्ने। अनि त्यसपछि गल्ती कसको? इन्फ्लुएन्सर्सको।
It's a parental issue. तो it's like जैसे मैं जब छोटा था 8-9 साल का, मेरा बाप मारता था मेरे को टीवी देखने पे, तो I didn't watch. Yes.
सच्ची मार खाया आपने
Yes. I never got to get influenced by all this, and I really think he did a great job as a father. So it's the parents that you should have responsible, not me. I have to be myself.
Yeah, of course.
If I have to influence people to something, it is to be honest.
भिटेनले पुलिसको मिसट्रिटमेन्ट बच्चीदेखि देख्दै आएको छन् र गभर्मेन्टको अनफेयर ट्रिटमेन्ट तिनको आँखा अघि नै हुँदै आएको छ। त्यसैले भिटेनको उहाँहरूप्रतिको आक्रोश एकदम नै छ। यतिसम्म छ कि उनले आफ्नो छातीमा पनि criminal cops killing hip hop भनेर ट्याटु हानेको छन्।
मेरो सम्बन्ध एकदम गहिरो छ क्या पुलिसहरूसँग।
कुनै पनि मान्छेले ट्याटु खोप्दा एकदम नै सोचेर खोप्छ, किनभने यो सधैँभरि शरीरमै रहिरहने चिज हो। भिटेनले यस्तो ट्याटु आफ्नो छातीमा खोप्दा हामीले प्रष्टै देख्न सकिन्छ कि उनीहरूको सम्बन्ध कस्तो छ। उनले सधैँ भन्छन् कि हिपहप भनेको आफूले जस्तो देखियो त्यो एक्सप्रेस गर्ने हो। हिपहपले फ्रिडम अफ स्पिच प्रमोट गर्छ, तर पुलिसहरूले चाहिँ उनलाई मजाले आफ्नो कुरा एक्सप्रेस गर्न दिइरहेको छैनन्।
मेरो मात्र होइन, सबैजनाको हो क्या पुलिसहरूसँग। सानो बच्चाको पनि हुन्छ क्या। अब भन्नु खोजेको सानो बच्चा भने यत्रो बच्चा होइन, टिनेजर 14-15 वर्षको, त्यति बेलादेखिबाट हो क्या मलाई ल्याङ ल्याङ भइरहेको कप्सहरूसँग। यो पछि ऱ्यापको कुरै छैन क्या।
उनले भन्छन्, बरु मलाई छोप्नुभन्दा क्रिमिनललाई छोप्नु, रियल इस्युमा ध्यान दिनु, मलाई जसरी लखट्नु भएको छ त्यसरी अपराधीलाई नै लखट्नुहोस्।
एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यो मलाई समाते जसरी होइन, त्यही त्यस्तो खालको प्यासनमा अझै अरू अरूतिर अझै क्रिमिनलहरूतिर गयो भने अझै राम्रो हुन्छ होला, पुलिसको स्किलफुल हुँदै जान्छ होला होइन।
भिटेनले सबै पुलिस पनि नराम्रो हुन्छ भन्दिनँ भनेर धेरै ठाउँमा पनि भनेको छन्। केही ठाउँमा भिटेनसँग पुलिसहरू पनि फोटो खिच्न आएको छन्। भिटेन र पुलिसको रिलेसन कहिले राम्रो पनि देखिन्छ त कहिले एकदमै नराम्रो देखिन्छ।
यङ पनि बुझ्ने मान्छेहरू छ होइन, यङ पुलिसहरू पनि राम्रोहरू पनि छ। र अब जोसमा आउने खालको त्यो हावामा यत्तिकै होइन हात हालिहाल्ने, मुखसुख छाडिदिने त्यस्तोहरू पनि छ क्या। त्यस्तोहरू चाहिँ पुलिसमा जागिर खानुभन्दा बरु आफ्नै बरु त्यो हल्ला गर्दै हिँड्ने हुन्थ्यो रक्सी खाएर। त्यसले बरु उल्टै पुलिसको नामै बदनाम त्यहाँबाट भयो नि त खासमा। मैले पनि कप्स सप्स ए भन्नको कारण त्यही हो क्या।
अब सबै ठिक भयो जस्तो लाग्दा रिसेन्टली उनको होलीको कन्सर्टमा पनि एकदमै नराम्रो शब्द प्रयोग गरेर पुलिसलाई गाली गरेको छन्। हो, अब यसो भन्दै गर्दा हरेक ठाउँमा पुलिस नै गलत छन् भनेर भन्न चाहिँ मिल्दैन। के कुरामा एक दुईजना पुलिसहरूले गर्दा पनि पुरै पुलिस डिपार्टमेन्ट नै नराम्रो हुन जान्छ। अब आर्टिस्ट भयो भन्दैमा सबैलाई नाना थरी गाली गर्दै हिँड्नु पनि फ्रिडम अफ स्पिचको सही प्रयोग त होइन। र बढी भएको ठाउँमा भिटेनले माफी पनि मागेको छन् र यो कुरा अन्डरस्ट्यान्डिङमा सेटल हुने कुरा हो र आर्ट यस्तो चिज हो जुन जसले कन्ट्रोभर्सियल नै हुन्छ र यसमा जसले दुई साइड ओपिनियन हुन्छ and both perspectives can be right.
होइन,
Let's see फ्युचरमा के हुन्छ and let's hope for the good. We hope Bhiten and the police will both come to a point where they both respect each other and won't bother each other.
एकदम लाइक अब या पुलिसहरू पनि सबैजना नराम्रो हुन्छ भने छैन होइन। There are cops जसले परेको बेला एकदम हेल्प पनि गरिन्छ, अब ठाउँ ठाउँमा मान्छेलाई गरिदिएको पनि छ। There are obviously cops जुन चाहिँ हामीले देखाएको पनि छौँ, इन्टरनेटमा पनि धेरै आएको छ। अलि ब्रुटालिटी, पुलिस ब्रुटालिटीतिर नै फोकस भइरहेको हुन्छ होइन। अब मसँग पावर आएपछि के भन्ने टाइपको पनि हुन्छ। कोही कोही फेरि कप्सहरू एकदमै राम्रो पनि हुन्छ होइन। सो त्यो वर्दी भन्दा पनि त्यो मान्छे हो, को मान्छेले चाहिँ पावर पायो भन्ने कुरा हो। त्यो जानी त्यही हो, जानी त्यही हो, कस्तो मान्छेले पावर पायो भन्ने कुरा हो होइन। कतिजना मान्छेको लागि भिटेन राम्रो होला, कतिजनाको लागि नराम्रो होला होइन। भिटेन पनि लाइक अब त्यो मान्छेको हिसाबमा हुन्छ क्या। भिटेनलाई पनि मान्छे हेरेर ट्रिट गर्न पनि मन लाग्छ होला। अब चाहिँ कोही कप्सले राम्रो मुखले राम्रो बोलिदिने बित्तिकै ल उसले गरेर ल यो मान्छे ठिक छ भने उसँग बोल्यो होला, जस्तै फोटो खिचेकोहरूसँग होइन। अब कसैले बोल्ने बित्तिकै ठाडो बोलिन्छ अनि त्यो मन पर्दैन। सो या डेफिनेटली होइन, अब त्यही हो, लाइक आर्टिस्टहरूले पनि फ्रिडम अफ स्पिचको प्रपर युज गर्नु पऱ्यो होइन। अब गर्न पायो भन्दैमा जसलाई पनि जे नि भन्नु पाइन्छ, जस्तो उसले अघि भने जस्तो होइन। तर त्यही हो, लाइक अब इभन गभर्मेन्टले पनि मेजर इस्युहरूमा चाहिँ ध्यान दिनु पऱ्यो रादर देन this होइन। मुख त अब जबजना सबैजना छाड्छ, मुख त घरमा जसले पनि छाड्छ यहाँ ऊ होइन। तर लाइक जे कुरा चाहिँ कन्सर्न हुन्छ, बरु सकिन्छ भने कसरी के भन्छ साइबर सेक्युरिटीहरू टाइट गर्ने, अनि त्यसपछि 18 प्लसभन्दा मुनिकोहरूले चाहिँ यस्तो कुराहरू हेर्नै नपाओस् भन्नेतिर लाग्ने, कसरी गर्न सकिन्छ त्योतिर जाने हो होइन। रादर देन आर्टिस्टलाई यो बन्द गर्दै, किनभने उसको दुई तिनवटा गीत त अब त्यो त अति पैसा खर्च भएको छ, अति धेरै कुरा लागेको छ, अनि नाइस सङहरू पनि हो क्या, राम्रो सङहरू पनि हो, पोटेन्सियल हाई भएको सङहरू पनि हो होइन। अहिलेसम्म पनि हामी यस्तै जनी ब्रोको त अहिलेसम्म चर्चा चल्छ। So things like that. Anyway, that was a great video. मलाई दामी लाग्यो यो भिडियो। यो भिडियो चाहिँ पर्सनली नै मलाई दामी लाग्यो because of the research, दामी रिसर्च भएको छ। सो त्यही हो, do support OG Talks with Dabin sir. I'll see you guys again on the video. Till then, take care. Bye bye.